कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्री हरये नमः। श्री पुराण पुरुषोत्तमाय नमः। श्री गणेशाय नमः। श्री सरस्वती नमः। अब अध्याय 6 को कथावस्तु संक्षेपमा प्रस्तुत गरिँदैछ। त्यसअघि कीर्तन एकछिन सुनौँ, श्रवण गरौँ। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात् भन्छ। कलियुगमा केशवको कीर्तनले नै तरिन्छ, यो संसारको भवसागरबाट पार हुन सकिन्छ भनेको छ। नारद पुराणले पनि त्यही भन्छ। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा भनेको छ। श्रीमद् भागवत महापुराणको अन्तिम श्लोकले पनि त्यही निष्कर्ष निकालेको छ। नाम सङ्कीर्तनं यस्य सर्व पाप प्रणाशनं प्रणामो दुःख शमनस्तम नमामि हरिं परम। यसरी हरिकीर्तन ठुलो छ, हरिकीर्तनको महिमा ठुलो छ। हरिकीर्तनमा दुईटा महामन्त्रहरू, हरे राम महामन्त्र र युगल महामन्त्र राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे गाइन्छ। हामी अहिले संयुक्त राज्य अमेरिकाको टेक्सस राज्य अन्तर्गत लबक भन्ने स्थानमा छौँ। केही समय अगाडि प्रस्तुत गरिएको कथाबाट हामीले फेरि त्यसलाई पुनः प्रयोग गरिरहेका छौँ यस अध्यायमा।
कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं च कलह्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। श्री हरये नमः। पुराण पुरुषोत्तमाय नमः। राधाकृष्णाभ्यां नमः। जय जय श्री राधे श्याम। राधा सर्वेश्वर भगवान की जय। अब यो पुरुषोत्तम महात्म्यको छैठौँदेखि अगाडिको प्रसङ्ग यहाँ चर्चा गरिँदैछ। हिजो हामीले 1 देखि 5 सम्मको अध्यायको मा भएको विषयवस्तुको संक्षेपमा चर्चा गऱ्यौँ र अब हिजोको प्रसङ्ग कहाँसम्म पुगेको थियो भने भगवान विष्णुले, वैकुण्ठनाथ विष्णुले अब यो मलमासलाई गोलोकमा लिएर जानुभयो भन्ने सम्मको प्रसङ्ग सकिएको थियो। अब आज के के हुन्छ त? विष्णुद्वारा श्रीकृष्णसँग यो अधिमासको कल्याणका निमित्त अनुरोध हुन्छ। यो छैठौँ अध्यायमा भगवान विष्णुले मलमासलाई गोलोकमा भगवान श्रीकृष्ण समक्ष लिएर जानुभयो र नारदले बद्रिकाश्रममा रहनुभएका नारायण भगवानलाई सोध्नुहुन्छ। देवर्षि नारदले भगवान विष्णु गोलोक गइसकेपछि के के गर्नुभयो त भगवान विष्णुले? यस प्रश्नको उत्तरमा नारायणले भन्नुहुन्छ, बद्रिकाश्रममा बस्नुभएका नारायण भगवानले भन्नुहुन्छ, हे नारद सुन्नुहोस्, पाप रहित अधिमासलाई लिएर भगवान विष्णु गोलोकमा गएपछिको घटना म बताउँछु तपाईँलाई। गोलोकभित्र मणिहरूले सुशोभित सुन्दर पुरुषोत्तमको धामलाई टाढैबाट देखेपछि त्यस धामको तेजले नेत्रहरू बन्द हुन्थे। भगवान विष्णुका पनि नेत्र बन्द हुन्थे। बिस्तारै बिस्तारै आँखा खोलेर अधिमासलाई आफ्नो पछि लगाएर धामतर्फ जाने क्रममा अधिमासको साथमा भगवानको मन्दिरमा पुगिसकेपछि विष्णु अत्यन्त प्रसन्न हुनुभयो। र अब त्यहाँ पुगिसकेपछि त्यहाँ त अत्यन्त दिव्य तेजले धपक्क बलेको जस्तै थियो र त्यो रासमण्डलमा भगवान श्रीकृष्ण रहनुभएको थियो र श्रीकृष्ण भगवानलाई विष्णु भगवानले प्रणाम गर्नुभयो र बस्नुभयो। र गोलोकवासी श्रीकृष्णले भन्नुभयो, गोलोकमा त सबै आनन्दपूर्वक बसिरहेका छन्, अब त्यो मलमास दिक्दारीले त्यो अपमानित भएको आफ्नो अवस्थालाई बुझेर त्यो अत्यन्त दुखी थियो। मलमास गोलोकमा गएपछि पनि बिलौना गर्न थाल्यो, रोइरहेको अवस्था देखियो उसको, ऊ रोइरहेको थियो। र गोलोकवासी श्रीकृष्णले सोध्नुभयो अब विष्णुलाई, गोलोकमा त सबै आनन्दपूर्वक बसिरहेका हुन्छन्, यो व्यक्ति किन रोइरहेको छ? हे विष्णु, किन काँपिरहेको छ? किन आँसु बनाएर बहाएर दुखी भइरहेको छ? हाम्रो अगाडि किन उभिएको छ? यो किन यस्तो भयो? यो गोलोकमा सबै आनन्दमय ढङ्गले आनन्दपूर्वक बसिरहेका हुन्छन्, यहाँ त कोही पनि दुखी हुँदैन, यहाँ आउँदा पनि यसलाई किन यस्तो भयो भनेर भगवान श्रीकृष्णले, गोलोकवासी भगवान श्रीकृष्णले भगवान विष्णुलाई सोधिसकेपछि अब भगवान कृष्णको यस्तो प्रश्न सुनेर विष्णुले भन्नुभयो, नवीन मेघ समान श्रीकृष्णका वचन सुनिसकेपछि के भन्नुहुन्छ त विष्णुले? हे भगवान, यो अधिमासलाई मैले लिएर आएको हुँ, यो महिना स्वामी रहित भएर दुखी बनेको छ, यसको संरक्षण गर्ने कोही पनि छैन, मसँग आएर यसले सबै दुःख व्यक्त गर्यो र मैले यसको दुःखको उद्धार गर्नका लागि, यसलाई दुःखबाट छुटाउन मुक्त गर्नका लागि हजुरको शरणमा हामी आएका हौँ, मैले यसलाई लिएर आएको हुँ। हे जगतपति, यसको दुःख दूर गर्नुहोस्, यसको कल्याण गर्नुहोस् भनेर भगवान विष्णुले गोलोकवासी भगवान श्रीकृष्णसँग भन्नुभयो, अनुरोध गर्नुभयो। यही कुरालाई, यही प्रसङ्गलाई उतापट्टि नैमिषारण्य क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरूलाई सुत पौराणिकले भन्नुभयो। शौनकादिले सुतजीसँग सोधेको अवस्थामा सुतजीले फेरि शौनकादि ऋषिहरूलाई पनि यही प्रसङ्ग बताउनुहुन्छ। यसरी चल्छ कथाको क्रम। अब शौनकादिले के भन्न थाले त फेरि के भन्न थाल्नुभयो भनेदेखि नारायणले नारदलाई के के भन्नुभयो भनेर फेरि सुतजीसँग सोध्दै हुनुहुन्छ। र यसरी छैठौँ अध्यायको प्रसङ्ग यसरी संक्षेपमा यो रह्यो।
राधेश्याम राधेश्याम। अब यो एकछिन कीर्तन। जय जय श्री राधे श्याम। श्री पुराण पुरुषोत्तमाय नमः।